दाङ जिल्ला सदरमुकाम घोराई काठमाडौँदेखि सडक मार्गबाट करिब 425 किलोमिटर पश्चिम दक्षिणमा रहेको छ। दाङ जिल्ला नेपालको मानचित्रमा 82 डिग्री 2 मिनटदेखि 82 डिग्री 54 मिनटसम्म पूर्वी देशान्तर र 27 डिग्री 36 मिनटदेखि 28 डिग्री 29 मिनटसम्म उत्तरी अक्षांश बीच फैलिएर रहेको छ। यस जिल्लाको क्षेत्रफल 2955 वर्ग किलोमिटर रहेको छ। यस जिल्लाको दक्षिणी सिमानामा भारतको उत्तर प्रदेश पर्छ भने उत्तरमा सल्यान, प्युठान र रोल्पा पर्दछन्। पूर्वमा प्युठान, अर्घाखाँची र कपिलवस्तु पर्दछन्। पश्चिममा सल्यान र बाँके जिल्ला पर्दछन्। दाङ जिल्लामा दाङ र देउखुरी गरी दुई ठूला उपत्यकाहरू रहेका छन्। यी दुवै उपत्यकाहरू पूर्व पश्चिम भएर फैलिएर रहेका छन्। दाङ उपत्यका महाभारत र चुरे पहाडको बीचमा रहेको छ भने देउखुरी उपत्यका चुरे पहाड र डडुवा डाँडा श्रृङ्खला बीचमा रहेको छ। यस्तै यहाँ तुई दाङ भनिने एउटा सानो उपत्यका पनि रहेको छ। यस जिल्लाको कुल क्षेत्रफलको करिब 2/3 क्षेत्रफल 1929.55 वर्ग किलोमिटर वन जङ्गलले ढाकेको छ भने कृषि क्षेत्रले 699.5 वर्ग किलोमिटर ओगटेको छ। अनुपादक क्षेत्रले 204.45 वर्ग किलोमिटर र चरीचरण क्षेत्रले 129.5 वर्ग किलोमिटर ओगटेछ। दाङको नामाकरण सम्बन्धमा विभिन्न मतहरू रहेका छन्। एउटा मत अनुसार पहाडको बीचमा रहेको मैदानी भूभागलाई बुझाउने संस्कृतको द्रोण शब्दबाट दाङ नामाकरण भएको मानिएको छ। अर्को मत अनुसार राजा दङ्गीशरणको नामबाट दाङ भएको भन्ने रहेको छ। यस जिल्लाको औसत लम्बाइ पूर्व पश्चिम 90 किलोमिटर रहेको छ भने औसत चौडाइ उत्तर दक्षिण 72 किलोमिटर रहेको छ। यस जिल्लाबाट बग्ने ठूला नदीहरू राप्ती र बबई नदीहरू हुन्। बबई नदी दाङ उपत्यकाको दक्षिण पूर्वबाट पश्चिमतिर बगेको छ भने राप्ती नदी देउखुरीको पूर्वबाट पश्चिम भएर बगेको छ। यस जिल्लामा बाह्रकुने दह, जखेरा ताल, चरिङ्गे दह, भोटे दह, ज्यामिरे दह, चमेरे गुफा, छिल्लीकोट जस्ता पर्यटकीय क्षेत्रहरू रहेका छन्। सुनछहरा, पुरन्धारा छहरा यस जिल्लाका प्रमुख झरनाको रूपमा प्रसिद्ध झरनाहरू हुन्। अम्बिकेश्वरी मन्दिर, गोरक्षनाथ मठ, पाण्डवेश्वर मन्दिर, रिहार, चर्च, गुम्बा, मस्जिद लगायत यहाँ रहेका छन्। 2078को जनगणना अनुसार 6,74,993 जनसङ्ख्या रहेको यस जिल्लामा थारू, छेत्री, मगर, ब्राह्मण, दलित लगायतका जात जातिहरू बसोबास गर्छन्। यस जिल्लामा बसोबास गर्ने थारू समुदाय यस जिल्लाका प्रथम बासिन्दाहरू हुन्। यिनीहरू पश्चिम दक्षिणबाट यहाँ आएर बसेको मानिन्छ। थारूपछि यहाँ ब्राह्मण जातिका मानिसहरू आएका थिए भनिन्छ। त्यसपछि अन्य जात जातिका मानिसहरू पहाडबाट यहाँ आई बसोबास गर्न थालिएको मानिएको छ। दाङ जिल्लाको सबैभन्दा होचो भूभाग राप्ती गाउँपालिकाको भानपुर हो। यो समुद्र सतहबाट 213 मिटरमा रहेको छ। त्यसैगरी दाङ जिल्लाको बङ्गलाचुली गाउँपालिकामा रहेको अर्खले पहाड जिल्लाको सबैभन्दा अग्लो भूभाग हो। यो समुद्र सतहबाट 258 मिटरमा रहेको छ। 62-63को राजनैतिक आन्दोलनपछि नेपालमा गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएर 2072 सालमा नयाँ संविधान बन्यो।
संविधान निर्माण भएसँगै नेपालको प्रशासनिक संरचनामा फेरबदल भई जिल्लामा रहेका 39 गाउँ विकास समिति र 2 नगरपालिका रहेको दाङ जिल्लामा 10वटा स्थानीय तहका सरकारहरू बन्न पुगे। 100वटा वडाहरू रहेको यस दाङ जिल्लामा 2 उपमहानगरपालिका, 1 नगरपालिका र 7वटा गाउँपालिका रहेका छन्। 3वटा सङ्घीय निर्वाचन क्षेत्र र 6वटा प्रदेश निर्वाचन क्षेत्र रहेको यस जिल्लामा 10वटा स्थानीय तहहरूमध्येमा जनसङ्ख्या र क्षेत्रफलका आधारमा सबैभन्दा ठूलो गोराई उपमहानगरपालिका हो भने सबैभन्दा सानो स्थानीय तह दङ्गीशरण गाउँपालिका हो।